सायद कोइरालाहरू पनि त्यस्तै जिद्दी हुन्छन् कि जस्तो मलाई लाग्यो। जिद्दी भएको मानिसहरू नै एउटा उसमा पुग्न सक्छन् भन्ने मलाई लाग्छ। म यो किन भन्दैछु भने 49 वर्ष पहिले, अबको एक वर्षपछि त 50 वर्ष हुन्छ, 49 वर्ष पहिले म डाक्टर भएर यहाँ आएँ। म कोइराला थिएँ, छु, पञ्चायतकाल थियो, तुलसी गिरी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला नेपालमा कति डाक्टर थियो होला कल्पना गर्नुहोस्, 418 419 जना थिए। कोइराला भएको नाताले मलाई नोकरी दिएनन् यिनीहरूले। तुलसी गिरीसित झम्का भेट भयो वीर हस्पिटलमा। भेट भइसकेपछि उहाँले किन झगडा गरे शेखर? म झगडा गर्थेँ असाध्यै। अब डाक्टर भएर आएको छ, 650 रुपियाँ त गभर्मेन्टको स्यालेरी नै थियो त्यो बेला, तलबै थियो 650 रुपियाँ थियो, नोकरी नदिने। अनि त्यो झाडापक अहिले त्यो शुक्रराज ट्रपिकल हस्पिटल छ नि, झाडा पखाला अस्पताल भन्थ्यो। अनररी पनि गरेँ, एक वर्ष डेढ वर्ष अनररी पनि गरेँ। तिमी म कहाँ हौ, मसित एकदम राम्रो चिनजान उहाँको, तिमी म कहाँ हौ, म दिइहाल्छु नि भन्नुभयो। मैले नि एउटा जबको लागि प्रधानमन्त्री कहाँ म जान्न भनेर म पनि जिद्दी उहाँलाई फेरि अर्कोचोटि भेटेँ उहाँलाई। वीर हस्पिटलमा के कामले आउनुभएको थियो उहाँ, शेखरलाई भेट्नु छ भन्नुभयो, आएको बेलामा भेट्नुभयो। अनि मैले भने म आउँदिनँ। त्यसपछि म मिसन हस्पिटल गएँ पाल्पा। त्यो बेला आम पिपल जाने कि भनेर भने, मलाई आम पिपल कहाँ हो त्यो पनि थाहा थिएन, गोर्खामा रहेछ, अब त थाहा छ, अब त गएको छु म, त्यो बेला थाहा थिएन। अनि पाल्पा गएँ, तलब दिया छ 9000 रुपियाँ, 600 रुपियाँ, 650 रुपियाँ गभर्मेन्टको स्यालेरी, मेरो 9000 स्यालेरी छ, बस्ने ठाउँ दिएको छ, सबै चिज राम्रो छ। त जसले मलाई जब दियो, मैले आफ्नो जिद्दीपनको कुरा गरेको, जसले मलाई जब दियो त्यो व्यक्ति 7.5-8 महिना पछि आउनुभयो एकचोटि। रमाइलो गऱ्यौँ, घुमफिर गऱ्यौँ, काम त गरि नै राखेको थिएँ। मैले डाक्टरी जति सिकेँ, मैले सिकेको पाल्पैमा हो, मिसन हस्पिटल। अनि उहाँ जान थाल्नुभयो, मलाई विदेश पठाउँछु भन्नुभएको थियो। अनि मैले भने तपाईँले मलाई विदेश पठाउँछु भन्नुभएको थियो, अब यहाँ त अहिले तपाईँले कुरा पनि गर्नु भएन, 3-3 दिन बसिसक्यो हामी भनेर भने। मेरो त पासपोर्ट पनि छैन, म त जब नपाएर यहाँ आएको हो, जब पाएको भए त नेपालैमा माने नेपाल सरकारको सिपासको सरकारको गर्थेँ भनेर भने मैले। अनि उसले के भन्यो भने तिमी क्रिस्चियन बनिदिएको भए मलाई सजिलो हुन्थ्यो भनेर भन्यो। अनि म घर आएँ आफ्नो क्वार्टरमा, सोचेँ, आफैले खेलाउन थालेँ के फरक पर्छ भनेर। क्रिस्चियन बनिदिएर विदेश जान पाइन्छ, पढ्न जान पाइन्छ भने के फरक पर्छ भनेर पनि सोचेँ। अनि फेरि सोचेँ कृष्णप्रसाद कोइरालाको नाति हो, बिपी कोइराला जेलमा हुनुहुन्छ, मेरो बुवा प्रवासमा हुनुहुन्छ, गिर्जाबाबु प्रवासमा हुनुहुन्छ, आमा प्रवासमा हुनुहुन्छ, के गरेको शेखर भन्ने मलाई आभास भयो। अनि भोलिपल्ट म जिद्दी मान्छे, भोलिपल्ट राजीनामा दिएँ, हिँडेँ फेरि। मैले यो किन भनेको भने जिद्दीपन पनि केही हदसम्म चाहिँ नि राम्रै बाटोमा लग्छ भन्ने मलाई लाग्छ। कुलप्रसादजी जिद्दी हुनुहुन्छ भन्ने त मलाई थाहा थियो, तर उहाँको मामाले जुन भन्नुभयो उहाँको जिद्दीपनको कुरा, त्यसले मलाई पुष्टि झन् गर्यो, उहाँ अझ अगाडि जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने एक वर्षमा दुई दुईवटा किताब आफ्नै आत्मवृत्तान्त जस्तै हो क्यारे, त्यो त एउटा त होइन, आत्मवृत्तान्तै भन्छन् होला त्यसलाई। किताब लेख्नु नै एउटा कला हो, त्यो सबै मान्छेले मलाई सोध्नु भने म त सक्दिनँ, हामीले एडमिट गर्नुपर्छ हामी सक्दैनौँ भनेर। तर उहाँले एक वर्षमा दुईवटा किताब आज विमोचन भयो, फेरि अर्को वर्ष दुईवटा किताब विमोचन गर्छु भनेर उहाँ अगाडि बढिरहनु भएको छ।
त्यो नै उहाँको एउटा कला हो र उहाँले उहाँको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई चाहिँ नछोड्नुहोस्। त्यो क्यारेक्टर छोड्नुभयो भने तपाईँ फेरि कुलप्रसाद कोइराला रहनुहुन्न, त्यो पनि बुझ्न जरुरी छ। जे छ, जस्तो छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यहीँ तपाईँ त्यसैमा रमाएर अगाडि बढ्नुहोस् भन्ने मेरो मान्यता हो। आदरणीय विद्वत साथीहरू, तपाईँहरूले राजनीतिका कुरा पनि केही गरौँ भनेर अघि उहाँले उठाउनुभयो कुरा।
छुन नहुने रहेछ यो ज्यादा।
राजनीति गर्ने कि नगर्ने कुरा भन्ने कुरामा अब यति विद्वत साथीहरू हुनुहुन्छ, केही न केही त भन्नै पर्ला। अहिलेको राजनीतिक अवस्थालाई मैले 50 वर्ष पहिले बिपी फर्केको हिसाब के भयो,
यसलाई छुन नहुने रहेछ यो।
छोएको छैन। 50 वर्ष बिपी नेपाल किन फर्किनु भयो भन्ने कुरा आज मैले सेन्ट्रल कमिटीमा पनि यो राखेको छु। दक्षिण एसियामा त्यो बेला अलिकति हलचलहरू भइरहेको थियो र राष्ट्रियता र प्रजातन्त्र नेपालको लागि सँगै जानुपर्छ, होइन भने हामी हाम्रो देश हामी रहँदैनौँ भन्ने उहाँको विचार बोकेको पार्टी हामी। त्यो कुरा आज मलाई स्मरण भएर मैले आज नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा पनि यो कुराहरू राखेँ मैले। र अहिले फेरि एउटा घटनाक्रमहरूले कतै त्यस्तै अवस्था त सृजना गरिरहेको छैन भन्ने कुरा मनमा लागिरहेको छ। तपाईँहरूले एनालिसिस गर्नुहोस्, तपाईँहरू विद्वत वर्गहरू हुनुहुन्छ। अहिले जुन घटना बङ्गलादेशमा घट्यो, अब त्यो घटना किन के भयो? होइन, छोकै छैन, छोकै छैन। मैले नछुनु भनेपछि त छुनु भएन नि त, छोको नै। बङ्गलादेशमा जुन घटना घट्यो त्यो घटनालाई आम नेपालीहरूले, तपाईँहरूले त लिनै भएको होला, सामाजिक सञ्जाल हेर्नुभयो भने आम नेपालीहरू पनि अत्यन्त गम्भीर भएका जस्तो मैले पाएको छु। त्यो बेला बिपी कोइराला फर्किनु भएको बेला र अहिलेको अवस्था अझ बढी अहिले परिस्थिति खराब छ कि भन्ने मलाई आभास भइरहेको छ। त्यस्तो बेलामा हामीहरू सरकार परिवर्तन गरिकन नेपाली नेतृत्व त एमालेको छ, एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस समाहित सरकार छ। यो कुरा मैले करिब करिब एक वर्षदेखि यस्तो अवस्था आउँछ भनेर त, बङ्गलादेशको अवस्था आउँछ भनेर त मैले उ गरेको थिइनँ, तर केही परिघटनाहरू हुन सक्छ र नेपालमा हामीहरूले चाहिने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। के को लागि भन्दा राजनीतिक स्थायित्वको लागि, आर्थिक विकासको लागि र सुशासनको लागि हामीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता राखेर एक वर्ष अगाडि मैले साथीभाइहरूसित पनि कुरा गरेका थिएँ, एमालेका अध्यक्ष अहिलेको प्रधानमन्त्रीजीसित पनि कुरा भएको थियो धेरै पटक कुरा गरिकन यो कुरालाई अगाडि बढाउँदै मैले त लगिरहेका थिएँ। तर यो घटना तपाईहरूलाई लाग्ला अलिकति अचानक भयो भन्ने आभास तपाईहरूलाई भयो होला, हामीलाई पनि भएको छ। यसका केही भित्री कुराहरू छन्। अब अघि पनि कुरा आयो, हाम्रो पुरुषोत्तमजीले भन्नुभयो, माने तपाईँको यो किताब पुस्तकमा यो आत्मवृत्तान्तमा उहाँले लेख्नुभएको आत्मवृत्तान्तमा केही कुरा पनि लुकाउनु भएको छैन भन्नुभयो। तर राजनीति गर्ने व्यक्तिहरूले चाहिँ नि केही केही लुकाउनै पर्ने हुन्छ, त्यो पनि हामीले बुझ्न जरुरी छ। कतै कतै एक्लैमा कुरा गर्ने बेग्लै हो, तर लुकाउनु पर्ने चाहिँ नि कहीँ कहीँ हुन्छ।
त मैले लुकाइदिएँ भन्ठान्नुहोस्। माने मैले लुकाइदिएँ भनेर भन्न खोजेको के भनेदेखि यसमा अचानक किन भयो भन्ने कुरामा तपाईहरुले अब एनालिसिस गर्नुहोस्। मेरो आफ्नो एनालिसिस होला, तपाईहरुको आफ्नो एनालिसिस होला, अनि फेरि बसेर छलफल, यसरी त छलफल हुन सक्दैन, सानसानो ग्रुपमा छलफल गर्न सकिन्छ, घटनाक्रमले त्यो देखाएको छ। तर अहिले जसरी जाँदैछ यसले नेपाली कङ्ग्रेसलाई भोलि कहाँ पुर्याउँछ भन्ने कुरा चिन्ताको विषय हामीहरूलाई लागेको छ। मलाई लाग्छ हामीलाई मात्रै होइन, सबै लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूलाई यो चिन्ता छ, नेपाली कङ्ग्रेसले ठिक गरे कि गरेन भन्ने, नेपाली कङ्ग्रेसले सही बाटो लिएर अगाडि बढेको छ कि छैन भन्ने कुरा। त्यो त भोलि फ्युचरले देखाउँछ नेपाली कङ्ग्रेसले सही बाटो लियो कि लिएन भन्ने। भोलि यो सरकार कसरी अगाडि बढ्छ त्यसले धेरै कुराहरू डिटरमाइन गर्छ। तर राजनीतिक स्थायित्व दुई चारवटा कुराले गर्दाखेरि राजनीतिक स्थायित्व भइरहेको छैन यो देशमा भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। एउटा त संविधानमा यस्ता कुराहरू छन् जसले कुनै पनि राजनीतिक दललाई बहुमत आउनै दिँदैन यो संविधान। दोस्रो कुरा, यो सरकार या कुनै पनि सरकार कसरी चलिरहेको छ भन्ने कुरामा हामीहरू अब घोत्ल्यौँ। त्यो कुरालाई हामीहरूले कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ, यो सरकारले रोक्न सक्छ कि सक्दैन, त्यतातिर तपाईँ हामीहरूको ध्यान जानुपर्छ। र तपाईँहरू कलम चलाउने व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँहरूले कलम पनि चलाउनु पर्ने भन्ने विश्वास मैले लिएको छु। के यो देश राजनीतिज्ञहरूले चलाइरहेका छन् या यो देश केही बिचौलियाहरूको हातमा गइरहेको छ? सोचौँ अब हामीहरूले सोच्नुपर्ने बेलाहरू आएको छ। त्यसलाई तोड्नको निम्ति पनि यो सरकार गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। देश अत्यन्त नाजुक अवस्थाबाट छ। 10 खरब रुपियाँ, 11 खरब रुपियाँ जति तपाईँको आम्दानी हुन्छ, राजस्व उठ्छ, 14 खरब रुपियाँ तपाईँको खर्च हुन्छ। त्यो पनि उसमा होइन, विकास खर्चमा होइन, तपाईँको चालु खर्चमा 14 खरब रुपियाँ हुन्छ। यो कुराहरूलाई हामीहरूले कसरी चेक गर्ने र राजनीतिक स्थायित्वमा मैले अघि भने तपाईँको संविधानमा केही सुधारहरू ल्याउन सकिन्छ कि सकिँदैन। त्यो संविधानमा सुधार ल्याउने भनेको सबभन्दा पहिलो प्राथमिकता भनेको तपाईँको निर्वाचन प्रणालीलाई परिवर्तन गरेर अगाडि जान सकिन्छ कि सकिँदैन। किनभने तपाईँहरू सबैको, मलाई लाग्छ यो हलमा हुनुभएका सबै साथीहरूको एउटै भनाइ छ, एउटै विचार छ, एउटै सोच छ। तपाईँ राजनीतिक दलहरूले भने मलाई पनि तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले जसरी समानुपातिकमा आफ्ना मान्छेहरूलाई, आसेपासेहरूलाई पैसा लिएर जसरी गर्नुभएको छ त्यो हामीहरूलाई स्वीकार्य छैन भनिकन तपाईँहरू धेरै साथीहरूले हामीहरूलाई भन्नुभएको छ। कसैले ग्रुपमा भन्नुभएको होला, कसैले नसकेर एक्लै कोठामा भन्नुभएको होला। तपाईँहरूले यो परिवर्तन गर्न हामी सक्छौँ कि सक्दैनौँ, त्यसमा अब सुरुवात नेपाली कङ्ग्रेसले गर्नुपर्छ। किनभने अघि साथीहरूले भन्नुभयो, दुईजना जसले उ गर्दै हुनुहुन्थ्यो, हाम्रो दालजीहरूले, उहाँका मामाजीहरूले, कुलप्रसादजीको मामाजीहरूले भन्नुभयो कम्युनिस्टहरूको बारेमा दुवैजनाले केही न केही कुराहरू राख्नुभएको छ। हामीहरूले विश्वास गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा हामीहरूले विचार गर्नुपर्ने हुन्छ। उहाँहरूले भनेका कुरा र गराई, भनाइ र गराइमा फरक विचारहरू आउन थाल्यो भने नेपाली कङ्ग्रेस जो सरकारमा छ उसले खबरदारी गर्न सक्नुपर्छ। हामी जो बाहिर छौँ, संसदमा छौँ, हामीले खबरदारी गर्न सक्नुपर्छ। तपाईँहरू लेखेर आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो खबरदारी हामीले गर्न सक्यौँ भने संविधानमा केही सुधारहरू ल्याएर अगाडि बढ्न सकिन्छ। त्यो गर्नको निम्ति अब एक महिना भएको छैन, हामीले धेरै यो सरकारलाई कस्तो गरिरहेको छ भनेर भन्न सक्ने अवस्था पनि छैन। अहिले मलाई सोध्नुभयो भने मैले त के जवाब दिन पनि सक्दिनँ, कसैले पनि जवाब दिन सक्दैन। एक महिना पनि बितेको छैन, के कम भन्ने भनेर। राम्रो गरेछ, नराम्रो गरेछ, जे गरेको छ अहिलेसम्म मेरो यति मात्रै भनाइ हो। धेरै राजनीतिज्ञहरूले राजनीति गर्ने हो, पैसा कमाउनलाई त्यहाँ जाने होइन भन्ने कुरा एकदम स्पष्ट माने बुझ्ने ल्याङ्ग्वेजमा हामीले भन्न सक्नुपर्छ। मैले हाम्रा साथीहरूलाई जो मन्त्री हुनुभएको छ उहाँहरूलाई मैले के भनेको छु भने तिमीहरू कस्तो गर्छौ, भोलि काम कति सक्छौ सक्दैनौ त्यो आफ्नो ठाउँमा छ, तर मन्त्री परिषदबाट निस्किँदाखेरि निष्कलङ्क निस्क, त्यति मात्रै सबभन्दा ठुलो कुरा हो। तिमीहरू निष्कलङ्क निस्क्यौ भने नेपाली कङ्ग्रेसको इज्जत बरकरार हुन्छ भनेर भनेको छु। त्यस्तो अवस्थाबाट देश अगाडि बढिरहेको छ। त राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गर्नुपर्ने छ। तर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, अहिलेको लडाइँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाइँ पनि हो। अहिले जुन 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनले पहिचान, पहुँच र प्रतिनिधित्वको लडाइँ पनि भएको छ भन्ने कुरा पनि हामीहरूले दिमागमा राखौँ। त्यसकारण निर्वाचन प्रणालीमा सबै जात जातिहरूलाई समेट्ने गरी तर बहुमत आउने गरी कसरी गर्न सकिन्छ त्यतातिर तपाईँहरूले पनि सोच्नु पर्यो। तपाईँहरूको पनि ओपिनियन हामीहरूले पाउन पर्यो भन्ने मलाई लाग्छ। जस्तो एउटा उदाहरण दिउँ, उदाहरण मात्रै, फेरि यसलाई तपाईँहरूले अन्यथा नलिदिनुहोस्। अहिले 275 सिट छ, त्यसलाई घटाएर 240 गरौँ। जुन जुन समुदायको संविधानमा छ ती समुदायलाई त्यति सिट, त्यति पर्सेन्टेज सिट रिजर्भ गरिदिउँ। उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएर 240 सिटमा आउँछ। अनि तपाईँहरूले भनेको कुरा पनि हुँदैन। यो समानुपातिकमा खल्तीबाट निकाल्दै पैसा लिँदै तपाईँहरूले गर्नुभयो भन्ने कुरा पनि आउँदैन। त्यो एउटा उदाहरण मैले दिएको, यो मान्नुपर्छ भन्ने होइन, तर के गर्दाखेरि उनीहरूको प्रतिनिधित्व पनि सुनिश्चित हुन्छ पार्लियामेन्टमा, लोवर हाउसमा। उनीहरूले खोजेको लोवर हाउस हो, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ। अप्पर हाउस खोजेका छैनन् उनीहरूले। र बहुमतको सरकार पनि बन्न सक्छ, त्यतातिर हामीहरूले ध्यान पुर्याउँ। र त्यो चाहिँ नि संविधानकोमा जुन आधार बनाएको छ समावेशी चरित्रको संविधान, त्यसलाई पनि आघात नपुग्ने गरी हामीहरू बनाउँ भन्ने छ। धेरै अरू इस्युजहरू संविधानमा छन्। अब त्यो त आयोग बन्छ कि तपाईँको पार्लियामेन्ट्री कमिटी बन्छ कि कसरी बन्छ, यो सरकारले गर्ने कुरा हो, हामीहरूले भन्ने कुरा भएन, यो हामीहरूलाई थाहा छैन। तर त्यसपछि तपाईँहरू त्यो बनिसकेपछि आफ्ना आफ्ना मुद्दा लिएर तपाईँहरू पक्कै जानुहुन्छ। त्यसमा ती मुद्दाहरूलाई हामीहरूले कसरी सम्बोधन गर्ने त्यतातिर जानुपर्ने आवश्यकता छ। संविधान अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि दिमागबाट हटाइदिनुहोस्। त्यो हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझौँ। त्यो किन हुन सक्दैन भने अप्पर हाउसमा अप्पर हाउस र लोवर हाउस मिलाइकन 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा यो सरकारको बहुमत पुग्दैन, 2 वर्ष पुग्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। र संविधान बनाउँदाखेरि माने संशोधन गर्दाखेरि संविधानलाई सुधार गर्ने क्रममा अन्य राजनैतिक दलहरू, माओवादी लगायत अन्य राजनैतिक दलहरूलाई पनि हामीहरूले साथ लिएर अगाडि जानुपर्छ। किनभने संविधान भन्ने कुरा नेपाली जनताको, कुनै राजनैतिक दलको संविधान हुँदैन भन्ने कुरा हामीहरूले बुझ्यौँ।
नेपाली जनताको संविधानलाई सबै राजनीतिक दलहरूले एक्सेप्ट गरेको हिसाबले हामी जानुपर्ने हुन्छ। मलाई सम्झना छ, सुशील कोइराला जब हाम्रो सुशील दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, माओवादी बाहिर थियो र संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको म सम्झिन्छु। धेरै अप्ठ्याराहरू भएका थिए, धेरै चित्त नबुझेका कुराहरू थिए त्यहाँ। मेरो त तपाईँको नेतात्रयसित त एकदम माने वाद विवाद भएर मैले यतिसम्म भन्नु पर्यो, तपाईँहरूले के मलाई पार्टीबाट हटाउनुहुन्छ भने हटाउनुहोस्, तर मेरो संसद पद त जाँदैन, म त जितेर आएको सांसद हो भनेर मैले शेरबहादुरजी, सुशीलदा र रामचन्द्रजीको अगाडि भनेको छु। यो भएन तपाईँहरूले जसरी गर्दै हुनुहुन्छ भने। संविधान भन्ने कुरा त्यति सजिलो गरी हामीहरूले संशोधन गर्न सक्ने अवस्था छैन, तर हामीहरूले जनतालाई दिनुपर्ने अवसरहरू हामीहरूका उनीहरूका कुराहरूलाई सुनेर ती अवसरहरू हामीहरूले दिनुपर्ने हुन्छ। ती रोजगारीका अवसरहरू सृजना गर्न सक्नु पर्यो। तपाईँको अहिले बाढी पहिरोहरूले मानिसहरू हताहत भइरहेका छन्, ती मानिसहरूको घरमा सरकार पुगेको अनुभूति हामीहरूले दिन सक्नुपर्छ। अनि मात्रै हामीहरूले यो भन्न सक्छौँ हामी लोकतान्त्रिक पद्धतिमा हिँडिरहेका छौँ। लोकतान्त्रिक पद्धतिमा हिँड्ने भनेको जनतासित जबसम्म हामी भिज्दैनौँ, काठमाडौँमा बसेर मात्रै लोकतन्त्रको कुरा गरेर हामी अगाडि जान सक्दैनौँ, बढ्न सक्दैनौँ। अब जनता धेरै सचेत भइसकेका छ। अहिले चिन्ताको विषय के भएको छ भने लोक रिझ्याइले गर्दा नेपाली कङ्ग्रेसभित्र पनि म देखिरहेको छु, 4-5 दिनदेखि सेन्ट्रल कमिटीको बैठकहरू चलिरहेका छ। लोक आफ्नो लोक रिझ्याइ हो, मैले त बोलेँ, अब त्यो सामाजिक सञ्जालमा लेखिहाल्नुपर्छ, त्यसले भोलि नेपाली कङ्ग्रेसलाई कस्तो असर गर्छ? किनभने हाम्रो एउटा मूल्य छ, मान्यता छ, संस्कृति छ, संस्कार छ। त्यो मूल्य, मान्यता, संस्कृति, संस्कारलाई बिर्सेर हामीहरू बोलिरहेका छौँ। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीलाई आघात हुने कुराहरू पनि हामीहरूले बोलिरहेका हुन्छौँ कहिलेकाहीँ। सेन्ट्रल कमिटीको कुरा गर्दैछु, यसले नेपाली कङ्ग्रेसलाई मजबुत बनाउँछ भन्ने जुन सोच बनाएका छौँ, लोक रिझ्याइले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सुशासन र भ्रष्टाचारका कुराहरू नेपाली कङ्ग्रेसको हरेक डकुमेन्टमा हुन्छ, हरेक डकुमेन्टमा छ। बोल्नमा हामी थाक्दैनौँ, थाक्या पनि छैन। तर के सुशासन छ त? के भ्रष्टाचार अलिकति पनि कम भएको छ त? छैन। लाज मान्नु पर्दैन, छैन भनेर हामीले पहिले त स्वीकार्नु पर्यो, त्यसपछि हामीले सुशासनतिर ध्यान दिनु पर्यो र भ्रष्टाचारलाई अन्त गर्नेतिर हामीले अगाडि बढाउनु पर्यो। र कुनै किसिमको भ्रष्टाचार कसैले गरेको छ भने पनि त्यसमा शून्य सहनशीलता अपनाउन सक्नुपर्छ। नेपाली जनताले खोजेको त्यो कुरा, नेपाली जनताले खोज्छ एउटा कुरा, राजनीतिक दलहरूले गर्छन् अर्को कुरा। अनि हुन्छ के भने तपाईँको बङ्गलादेशको घटना तपाईँहरूले देख्नुभयो, त्यही भएको होइन। त्यहाँ होला फन्डामेन्टलिस्टहरूको पनि हात होला, विदेशीहरूको पनि हात होला, धेरै छ। तर यो अन्तर्राष्ट्रिय इस्यु त पहिले तपाईँको देशभित्र हामी कस्तो छौँ, हामी कसरी सञ्चालित भइरहेका छौँ, कतिको राम्रो गर्दैछौँ, हामीले राम्रो गरिरहेक्यौँ भने विदेशीहरूलाई के मतलब हुन्छ नेपालमा के हुन्छ र कसो हुन्छ भनेर मतलब हुँदैन। त्यो कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसरी हामीहरू अगाडि बढौँ।